सबैजनालाई सधैँ झैँ नमस्कार। अनि विशेष त म धेरै दिनको बादमा तपाईँको माझमा फेरि पनि उपस्थिति भएको छु। अनि यसरी नै म सिक्किमको विषय लिएर धेरै कुराहरू तपाईँहरूको माझमा राख्नुपर्नेछ र आउने दिनमा म समय निकालेर तपाईँहरूको माझमा म राख्नेछु। अनि विशेष त आज म सिक्किमे अथवा सिक्किमको छोरा भएको नातामा सिक्किमको यो भूमिलाई एउटा माया गरेको कारणले गर्दाखेरि तपाईँको माझमा सारा सिक्किमेको समक्षमा म एक दुईवटा कुरा राख्न चाहन्छु। अनि आजभन्दा धेरै वर्ष अगाडि जब सिक्किममा नरबहादुर भण्डारीज्यू मुख्यमन्त्री हुँदा उहाँले जहिले पनि सिक्किमेलाई हौसला दिने गर्थे, आह्वान गर्ने गर्थे, हामी सिक्किमे भएर बाँच्नुपर्छ अथवा सिक्किमको भूमिलाई माया गर्नुपर्छ अनि अर्को त हामी पुरानो कानुनलाई सुरक्षा गर्नुपर्छ सिक्किमे भएर भनेर यो कुरा जहिले पनि उहाँले गर्ने गर्थे। अनि जब हामी ठुलो भएर यो कुरा सुने अनि यो कुरालाई म सम्मान गर्छु आज पनि, अनि उहाँको कुरालाई म 100% एक्सेप्ट गर्छु। अनि जब हामी 1975मा भारतमा विलय भए, सिक्किम आफ्नो एउटा देशलाई प्रजातन्त्रको निम्ति आफ्नो देशले गुमाए र अब पनि भारत सरकारले हामीलाई त्यतिकै राखेन। 36 एमेन्डमेन्ट एक्ट भारतको संविधान मुताबिक 371 पुरानो कानुनलाई आजको दिनसम्म जिउँदो राखेको छ भारत सरकारले। अनि त्यही मुताबिक एउटा स्पेसल प्रोभिजन मुताबिक यहाँको ट्राइबल स्टेटलाई उत्थान गर्नका निम्ति यहाँको ट्राइबल जनतालाई अथवा उहाँहरूको सुविधाको निम्ति कैयौँ बजेट पठाउँछ। यहाँको सडक राम्रो होस्, यहाँको एजुकेसन राम्रो होस्, यहाँको जनताले मेडिकल फेसिलिटी राम्रो पाओस् अथवा यहाँको पानी पिउने पानी राम्रो पिउनु सकोस् अथवा यहाँको सबै कुरा राम्रो होस् भनेर केन्द्र सरकारले 371F special provision मुताबिक कैयौँ बजेट पठाउँछ। तर यहाँनिर त्यो बजेटलाई सही ढङ्गमा आज युज गरेको भए सिक्किममा आजको दिनसम्म BPL क्याटेगोरीमा आजको दिनसम्म बस्नु पर्थेन। अनि अर्को त त्यो पैसाले सही ढङ्गमा आज युटिलाइज गरेको हो भने आज जनता रोडमा निक्लेर एक अर्कालाई ढुङ्गा मुरा सोर्नु पर्थेन। आज जनतालाई मजबुर छ, यसै कारणले गर्दा उहाँहरूले यस्तो खालको एक्टिभिटी देखाउनु पर्छ। नत्र त यस्तो देखाएन भने उहाँहरूको पनि एउटा घर चल्नु, एउटा परिवारलाई पाल्नु साह्रो परेको छ आज सिक्किममा। अनि आज हामी सिक्किमे भएर बाँच्नु सक्नुपर्छ। अनि सरकारले पनि यो कुरा राम्रो प्रकारले थाहा हुनुपर्छ। आज भारतको संविधानले एउटा इलेक्सन कमिसनले पनि हामीले के सिकाउँछ भारतमा भन्दा फ्री एन्ड फेयर इलेक्सन लड्नु पाउनुपर्छ प्रत्येक राज्यमा भनेर यस्तो खालको एउटा कानुनहरू छ। अनि आज त इलेक्सन नआइकन विपक्षीको लिडर्सहरू, विपक्षीको जनताहरू कहीँ जानु पाउँदैन। अनि ढुङ्गा मुरा सोरेर बाटो छेकेर तमासा देखाइहाल्छ। अनि योभन्दा दुःख लाग्दो कुरा, दुःख लाग्दो स्थिति अथवा यस्तो खालको सोच भएको सायद जनता संसारमा कहीँ पनि छैन होला। अनि सिक्किममा आज लगभग लगभग प्राय मान्छे पढाइ लेखाइ भएको छ। अनि पढाइ लेखाइ भएको जनता यदि कुनै व्यक्तिले पार्टीको आर लिएर कुनै व्यक्तिले हमला गर्दछ, कुनै व्यक्तिले गाडी फुटाउँदछ, कुनै व्यक्तिले मुख छार्दछ भने उहाँहरूको नानीले जब सामाजिक सञ्जालमा यो कुराहरू देख्दाखेरि उहाँहरूको नानीको मस्तिष्कमा, उहाँहरूको नानीको सेन्समा कस्तो खालको फिलिङ आउँदो होला। अनि त्यसै कारणले गर्दाखेरि आज जब सिक्किममा रहने जनताले राम्रो प्रकारको उदाहरण बनायो भने भोलिको युवा पिँढीले पनि त्यही उदाहरण सिक्छ। अनि यो कुरा याद गर्नुहोस्, आज यदि सिक्किमेले सिक्किमेको टाउको फुटाउँछ भने, सिक्किमेको ज्यानमाललाई क्षति पुर्याउँछ भने त्यो सिक्किमेकै क्षति पुर्याएको हो। अनि यो प्रकारले सिक्किम कहिले पनि उत्थान हुँदैन यस्तो तरिकाले। आज सिक्किममा हामीले सबैभन्दा ठुलो हाम्रो इकोनोमीलाई एउटा मजबुत बनाउनका निम्ति हामीले तपाईँ हामीलाई अथवा सिक्किमको इकोनोमीलाई, सिक्किमको सरकारलाई टुरिज्मको खाँचो छ, टुरिस्टहरूको खाँचो छ यहाँनिर। अनि यस्तो खालको जुन सिचुएसनहरू देख्दाखेरि यहाँनिर टुरिस्टहरू घुम्नु आउँदैन विभिन्न राज्यबाट, विभिन्न देशबाट, किनकि उहाँहरू आउनुभन्दा अगाडि धेरै यस्तो खालको अध्ययन गर्छ, त्यहाँको व्यक्तिहरू कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको सडक कस्तो छ, त्यहाँको पिउने पानी कस्तो छ भनेर सबै अध्ययन गरेर मात्रै आउँछ। यदि सिक्किममा आज यस्तो खालको कन्डिसन छ भने हाम्रो सिक्किमको इकोनोमी कहिले ग्रोथ हुने? अनि जहिले पनि आज हामी एउटा नेताको पछाडि आज दुई तिनजनाको पछाडि लागेर यस्तो खालको बदमास कामहरू गर्छ भने आज दुई तिनजना मात्रै आज करोडपतिदेखि अरबपति भएको छ सिक्किममा। अनि त्यसै कारणले गर्दाखेरि आजको दिनसम्म जनताहरू बिपिएल क्याटेगोरीमा अड्किएको छ। अनि कहिले चाहिँ आज सिक्किमे उत्थान हुने? त्यसले गर्दा गम्भीर प्रकारले यो सोच्नुहोस्। आज जब तपाईँ हामी सोचेन भए, जब तपाईँ हामी एकअर्काले दुश्मन गर्छ भने सिक्किम कहिले पनि उत्थान हुँदैन। अनि एउटा भोइलेन्स भन्ने कुराले, अशान्तिले कहिले पनि एउटा ठुलो समस्याले समाधान गर्नु सक्दैन। आज एउटा उदाहरणको निम्ति हो भने महात्मा गान्धीले पनि यदि एउटा भोइलेन्सलाई अपनाएको भए, अशान्तिलाई अपनाएको भए आज भारत कहिले पनि स्वतन्त्रता हुन्थेन। त्यसले गर्दाखेरि सिक्किमलाई एउटा राम्रो सिक्किम, भोलिको एउटा डेभलप सिक्किम बनाउन चाहनुहुन्छ भने सिक्किमेहरू जागृति हुनुपर्छ। सिक्किमेको सबै प्रत्येक सिक्किमेको सेन्स, दिमाग चेन्ज हुनुपर्छ। अनि एउटा मानवता जस्तो बेहोरा अथवा आनीबानी देखाउन सक्नुपर्छ। अनि अर्को कुरा त म एउटा उदाहरण तपाईँको माझमा राख्न चाहन्छु। दुईटा बिरालो जब एउटा रोटीको निम्ति लडन्त गरिरहेको हुन्छ, अनि त्यो जुन लडन्त गर्दै गरेको एउटा बाँदरले रुखबाट हेरिरहेको हुन्छ। अनि त्यो बाँदरले मौकाको फाइदा उठाएर तल झरेर म बाँटिदिन्छु बराबर भनेर तराजुमा त्यो तौलेको जस्तो गरेर चुटाउँदै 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 दुईजनाको त्यो बाघ खाइसक्छ। खाइसक्दाखेरि त्यो बिरालो दुईजना हेरेको हेरेकै हुन्छ अनि बाँदर त्यहाँबाट चम्परचाट लाग्छ। त्यस्तै एक्ज्याक्टली आज सिक्किममा त्यस्तो भएको छ। सिक्किमेहरू एक अर्कामा टाउको फुटाफुट गर्दैछ अनि फाइदा अर्कोले उठाउँदैछ आज सिक्किममा। राम्रो प्रकारले तपाईँले यो कुरा याद गर्नुहोस्। अनि हामी सिक्किमे आज कालो पट्टी आँखामा बाँधेको छ। सिक्किममा यस्तो कैयौँ भ्रष्टाचार भएको छ र पनि आज हामी चुपचापले बस्छौँ, हामी बोल्नु सक्दैन। किन? आज बोल्यो भने सायद मेरो छोराछोरीको नोकरी काट्छ होला, भिक्टिमाइज गर्छ होला, अनि सहुलियत पो काटिदिन्छ होला। कति दिनसम्म यस्तो एउटा डरपोकको जीवन अथवा डरपोकको जिन्दगी सिक्किममा बिताउने। अनि त्यसै कारणले गर्दाखेरि अब सिक्किमे जाग्नुपर्ने दिन आएको छ। सिक्किममा सबैभन्दा ठुलो त भ्रष्टाचार भन्ने कुरा हामी जराबर उखाली फ्याँक्नुपर्छ। तपाईँहरूकोमा त्यति दम, हौसला, ढुङ्गा हिर्काउने क्षमता, मुख छाड्ने क्षमता छ भने तपाईँहरूले भ्रष्टाचारको विरोधमा लड्नुहोस् त। भोलिको दिनमा तपाईँको नानीहरूले तपाईँहरू बितेर गयो भए पनि तपाईँको फोटो हेरेर त्यो नानीले सलाम गर्छ, त्यो नानीहरूले तपाईँलाई धन्यवाद दिन्छ। अनि म यो सिक्किमेको छोरा भएर आज तपाईँहरूले यो सन्देश दिनु चाहेको हो। अनि हामी सिक्किमे भएर बाँच्नुपर्छ। अनि एकअर्काले दुश्मन गरेर केही पनि फाइदा छैन। यहाँनिर विपक्षीलाई पनि खुलाम जानु दिनुपर्छ, किनकि विपक्षीको पनि हक अधिकार छ। अनि सिक्किमको प्रत्येक कुनामा विपक्षीहरू जानु पाउनुपर्छ, उहाँले मिटिङ गर्दा पनि पाउनुपर्छ विपक्षीले, किनकि भारतको कुनै राज्यको कुनै जग्गामा जाँदा त आज ओपनली भारत सरकारले त्यो जग्गामा घुम्ने अनुमति दिएको छ। आज त्यो सिक्किमको एउटा जग्गादेखि अर्को जग्गा जाँदाखेरि यस्तो खालको एउटा शर्मनाक एउटा एक्टिभिटी गरेको देख्दाखेरि आज हामी सिक्किमे भन्नु पनि आज एउटा शरम लाग्दो यहाँनिर यस्तो खालको सिचुएसन क्रिएट भएको छ। त्यसै कारणले गर्दा आउने भविष्यमा यस्तो हुनु नसकेका हुन्। अनि तपाईँ हामी एक भएर तपाईँ हामी एक भएर जिउनु पर्नेछ सिक्किममा। अनि आउने भविष्यमा सिक्किमलाई एउटा राम्रो जग्गा अथवा राम्रो डाइरेक्सनमा आज सबैजना मिलेर लानुपर्नेछ भन्दै तपाईँहरू बिदा लिन चाहन्छु। जय सिक्किम।